बिहिबार काठमाडौँमा भएको औपचारिक कार्यक्रममा जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री केपी ओलीले चैत 7 गते पहिलो सेयर आफूले किन्ने बताउनुभयो। स्वदेशका साथै विदेशमा रहेका नेपालीलाई पनि लगानीको अवसर प्रदान गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको योजना छ। जनताको जलविद्युत आयोजना कार्यक्रम अन्तर्गत पहिलो चरणमा 19वटा आयोजनालाई लगानी जुटाइँदैछ। सबै आयोजनाको कुल क्षमता 3479 मेगावाट छ। प्रदेश 1 का अपर अरुण 425 मेगावाट, किमान्थाङका अरुण 482, अरुण 4 372 मेगावाट, इखुवा 30 मेगावाट, घुन्सा खोला 72 मेगावाट, सिम्बुवा खोला 70 मेगावाट समावेश छन्। प्रदेश नम्बर 3बाट तामाकोशी 5 96 मेगावाट र त्रिशुली 3 बी 36 मेगावाट रहेका छन् भने गण्डकी प्रदेश बुढी गण्डकी प्रोक 2 240 मेगावाट, बुढी गण्डकी प्रोक 1 200 मेगावाट, बुढी गण्डकी ग्वारखोला 60 मेगावाट र बुढी गण्डकी क 75 मेगावाट छन्। प्रदेश नम्बर 5बाट भेरी बबाई डाइभर्सन 48 मेगावाटको एउटा आयोजना छ भने कर्णाली प्रदेशबाट फुकोट कर्णाली 492 मेगावाट, जगदुल्ला 1 92 मेगावाट, जगदुल्ला 2 65 मेगावाट तथा सुदूरपश्चिम प्रदेशबाट चैनपुर सेती 210 मेगावाट, सेती नदी 363 मेगावाट र अप्पर सेती 50 मेगावाट समावेश छन्। जनताको जलविद्युत आयोजनामा समावेश 19वटा आयोजना 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ। Hydro electricity investment and development company लिमिटेडका अनुसार आयोजना सम्पन्न गर्न 6 खर्ब 95 अर्ब 80 करोड लाग्नेछ। यसमध्ये 70% अर्थात् 4 खर्ब 87 अर्ब 6 करोड ऋण लगानी हुनेछ भने 30% अर्थात् 2 खर्ब 8 अर्ब 74 करोड स्वपुँजी लगानी हुनेछ। ऋण रकम विभिन्न सरकारी निकायबाट जुटाउने योजना रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। आयोजनामा 51% सरकारी संस्था र कम्पनी तथा 49% सर्वसाधारणको सेयर हुनेछ। 49 मध्ये 39% सर्वसाधारण र 10% आयोजना प्रभावितका लागि छुट्याइनेछ। यस अनुसार 19वटा आयोजनामा 1 खर्ब 2 अर्ब 28 करोड बराबरको सेयर आम जनताका लागि हुनेछ। जनता समाचारका लागि कान्ति न्यौपाने, काठमाडौँ।